सक्छौँ हेर त, एसी र एबिसीबाट के गर्न सक्छौँ? एसी कमन आयो भने वान प्लस बी आउँछ, यो दुइटाबाट आयो भने ए कम्प्लिमेन्ट बी आउँछ, वान प्लस सी आउँछ हो। वान प्लस ए भनेको के हो? हाम्रो वान हो नि। सो वान प्लस बी भनेको हाम्रो वान भयो, वान प्लस सी भनेको नि वान भयो। सो यसलाई चाहिँ फर्दर सिम्प्लिफाई गरेर एसी प्लस ए कम्प्लिमेन्ट बीसम्म गर्न सकिन्छ है। ठिक छ, यो तिमीहरूले यहाँसम्म गरेको छ होइन? यसलाई चाहिँ फर्दर जुन यो बिसी छ त्यसमा चाहिँ ए प्लस ए कम्प्लिमेन्ट चाहिँ हामीले एड गऱ्यौँ भने चाहिँ फर्दर सिम्प्लिफाई गर्न सकिन्छ। ठिक छ, अब एक्जाममा कसरी थाहा पाउने यो गर्नुपर्छ कि पर्दैन भनेर होइन? सो तिमीहरूले चाहिँ यो स्टेप पछाडि चाहिँ फर्दर चाहिँ सिम्प्लिफाई हुने देखिएन भने चाहिँ यतिकै छोड्दाखेरि पनि मार्क्स चाहिँ काटिन्न है त। So it can be further simplify to only two expression. So okay, अब हामी अरू चाहिँ सो आज सक्यो सबैको? एनिवान कसैको बाँकी छ?
सक्यो सर, सक्यो।
ओके, सो हामी बुलियन फङ्सन सुरु गर्छौँ अब। सो बुलियन फङ्सन भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ नि तिम्रो चाहिँ बुलियन एक्सप्रेसनहरू मिलेर बुलियन एक्सप्रेसनहरूको युज गरेर चाहिँ कुनै एउटा फङ्सन बनाइन्छ भने त्यस्तोलाई चाहिँ हामी चाहिँ बुलियन फङ्सन भनेर भन्छौँ कि होइन। Which consist of binary variables जसमा हाम्रो कुन कुन भ्यालु युज गरिन्छ त 0 एन्ड 1, ठिक छ। र further it consist of logic operation symbols, ठिक छ। सो बुलियन फङ्सन भन्ने बित्तिकै हाम्रो चाहिँ बुलियन एक्सप्रेसन केही टर्म्समा लेखिन्छ जसमा चाहिँ बाइनरी भेरिएबल्स दुईटामा युज गरिन्छ, 0 र 1 मा होइन। र यसमा चाहिँ हामीले चाहिँ लजिकल अपरेसन सिम्बलहरू पनि युज गरेको हुन्छौँ है। सो बेसिकल्ली यसमा चाहिँ हामीले के गरिन्छ भन्दाखेरि चाहिँ लजिकल फङ्सनको कुरा गर्दाखेरि चाहिँ अथवा जुन हामीले लजिकल एक्सप्रेसन अपरेसन एक्सप्रेसन भनौँ, अपरेसनको कुरा गर्दाखेरि चाहिँ प्रायः जसो के हामी चाहिँ एसओपीको कुरा गर्छौँ कि पिओएसको कुरा गर्छौँ है। यो भनेको चाहिँ के हो त? सम अफ प्रोडक्ट हो। यो भनेको के हो? प्रोडक्ट अफ सम हो, ठिक छ। सो कुनै पनि बुलियन फङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो भेरिएबलहरू छ, जुन बाइनरी भेरिएबलहरू, त्यसमा चाहिँ के छ, त्यो चाहिँ सम अफ प्रोडक्टको टर्ममा हुन्छ कि प्रोडक्ट अफ समको टर्म्समा हुन्छ है। र बिचमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ लजिकल अपरेटर सिम्बलहरू चाहिँ युज गरेको हुन्छ। सो यस्तो खालको फङ्सनलाई चाहिँ हामी भन्छौँ बुलियन फङ्सन, ठिक छ। सो बुलियन फङ्सनभन्दा अगाडि चाहिँ अब के कुरा गरौँ भन्दाखेरि बुलियन फङ्सन भनेको चाहिँ त्यो भयो। अब हामीसँग के छ भन्दाखेरि लजिकल अपरेसनको लागि we can use either sum of product अथवा प्रोडक्ट अफ सम। योभन्दा पहिला हामी के कुरा गरौँ त भन्दाखेरि fundamental product. So fundamental product भनेको के हो त भन्दा it is the four possible ways to connect two input variables A and B as below. Normally कस्तो भन्दाखेरि चाहिँ हाम्रो दुईटा इनपुट भेरिएबल ए बी छ भने त्यसको लागि चाहिँ जुन हामीले प्रोडक्टलाई चाहिँ जुन देखाइन्छ त्यस्तोलाई चाहिँ हामीले चाहिँ फन्डामेन्टल प्रोडक्ट भनेर भनिन्छ है। मैले भन्नु खोजेको कस्तो भन्दा ए र बी छ, यो 0 0 0 1 1 0 1 1 छ भने हैन, फन्डामेन्टल प्रोडक्ट यो भनेको के हो त भन्दाखेरि हेर त, A complement B complement, A complement B AB complement र AB, यो जुन चारवटा छ यस्तोलाई चाहिँ हामी फन्डामेन्टल प्रोडक्ट भनेर भन्छौँ कि, ठिक छ। सो अब यो सधैँ दुईवटा इनपुट भेरिएबलको मात्रै हुन्छ त? Not necessary है, हाम्रो तिनवटा इनपुटको पनि हुनसक्छ। जस्तै एबिसी छ भने 0 0 0 0 0 1 हुँदै हामी कहाँसम्म जान्छौँ? 1 1 1सम्म जान्छौँ। सो यसको फन्डामेन्टल प्रोडक्ट भनेको के हुन्छ त? फन्डामेन्टल प्रोडक्ट, यसको फन्डामेन्टल प्रोडक्ट भनेको A complement B complement C complement, यसको A complement B complement C dot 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 केसम्म जान्छ हाम्रो? एबिसीसम्म जान्छ, ठिक छ। सो हाम्रो चाहिँ इनपुट भेरिएबल दुईवटा छ अथवा तिनवटा छ भने त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा सबै भेरिएबल चाहिँ आउने गरी चाहिँ हामीले जुन प्रोडक्टको टर्ममा लेख्छौँ त्यस्तोलाई चाहिँ हामी भन्छौँ फन्डामेन्टल प्रोडक्ट, ठिक छ यो। ओके, यहाँसम्म भएको हो है
सर अलि माथि सारिदिनु न।
एकछिन है, FN5 screen share भइरहेछ मेरो है। ल सकियो?
भयो सर, भयो।
ओके ल। सो हामी सुरुमा चाहिँ के कुरा गरौँ भन्दाखेरि चाहिँ जुन अघि हामीले भर्खरै कुरा गऱ्यौँ लजिकल फङ्सनको चाहिँ स्ट्यान्डर्ड फर्म भनेको चाहिँ दुईटा हुन्छ है। लजिक फङ्सनको स्ट्यान्डर्ड फर्म भनेको एउटा हुन्छ हाम्रो चाहिँ नि sum of product भन्ने हुन्छ, एसओपी भन्छौँ त्यसलाई हामी हैन। अर्को हुन्छ हाम्रो प्रोडक्ट अफ सम, पिओएस, ठिक छ। सो हामी सुरुमा के हेरौँ त भन्दा एसओपी को बारेमा हेरौँ ल। एसओपी, सम अफ प्रोडक्ट। ल एसओपी भनेको के हो त हेर त, as the name suggest sum of product भन्ने बित्तिकै के हुनु पर्यो भन्दा चाहिँ दुईटा वा दुईटा भन्दा बढी के हो त टर्म्सहरूको प्रोडक्टको चाहिँ के हो त समलाई चाहिँ हामी के भन्छौँ त भन्दा सम अफ प्रोडक्ट भनेर भन्छौँ। यसको म डेफिनेसन लेखिदिन्छु। When two or more product terms है, प्रोडक्ट टर्म्सलाई चाहिँ हामी चाहिँ एन्ड गरेको टर्म्स पनि भन्छौँ है, एन्डेड, एन्ड अपरेसन गरेको terms are summed by Boolean algebra, the resulting expression is के हो त sum of product। हामी यसलाई एसओपी भनेर भन्छौँ, ठिक छ। सो दुईटा अथवा दुईटा भन्दा बढी एन्डेड गरेको होइन अथवा चाहिँ प्रोडक्ट गरेको टर्म्सहरूलाई चाहिँ यदि हामीले सम गर्छौँ भने त्यस्तोलाई चाहिँ हामी भन्छौँ सम अफ प्रोडक्ट, ठिक छ। जस्तै एक्जाम्पलको लागि you can take as y equal to A complement B plus ABC plus A complement B complement C complement plus ABC complement, यस्तो खालको पनि हुनसक्छ होइन। अथवा अर्को कस्तो पनि हुनसक्छ भन्दा y equal to ABC plus A complement BC complement plus ABC complement हुनसक्छ, ठिक छ। सो these are के हो त example of sum of product. अब एक्जाम्पल 1 र एक्जाम्पल 2 मा हामीले के डिफ्रेन्ट देख्न सकिन्छ भन्दाखेरि के देखिन्छ र त हाम्रो इक्जाम्पल वानको हरेक टर्म्सहरूमा, यसलाई चाहिँ हामी टर्म्स भन्छौँ है, जति पनि मैले अन्डरलाइन गरेको छु अहिले, यिनीहरूलाई के भन्छ त? टर्म्स, ठिक छ। हेर त, जति पनि एन्ड गरेको टर्म्सहरूलाई चाहिँ मैले के गरेँ, जोडेको छु नि, त्यसलाई चाहिँ मैले सम अफ प्रोडक्ट भनेर भनेको छु। सो दुई थरी के हुन्छ भन्दा एउटा चाहिँ हुन्छ तिम्रो चाहिँ हरेक एक्सप्रेसनमा जति पनि भेरिएबल युज गरेको छ इच एन्ड एभ्री टर्ममा चाहिँ हेर त हरेक भेरिएबल चाहिँ पाइन्छ नि यसमा। यसमा पनि एबिसी, सेकेन्डमा पनि एबिसी युज गरेको छ, यसमा पनि एबिसी युज गरेको छ होइन। त्यस्तै गरी अर्को इक्जाम्पलमा यसमा चाहिँ अब सी छुटेको छ होइन, यसमा अब तिनटै भेरिएबल छ, यसमा तिनटै भेरिएबल छ, यसमा तिनटै भेरिएबल छ। सो सम अफ प्रोडक्ट भन्ने बित्तिकै के भयो त भन्दा दुईवटा अथवा दुईवटाभन्दा बढी चाहिँ तिम्रो प्रोडक्ट टर्म्सहरूलाई सम गरेको छ भने that is called as sum of product है। अब यसमा के हुन्छ भन्दा in SOP we have 0 means A complement and 1 means A, ठिक छ। हेर त, 0 भनेको चाहिँ के हो? ए कम्प्लिमेन्ट हो, 1 भनेको के हो त? ए हो। र while dealing with SOP हामी के गर्छौँ त भन्दाखेरि we use only one's output, जहाँ जहाँ वान छ नि हो त्यसको मात्रै आउटपुट चाहिँ हामी चाहिँ लिन्छौँ एसओपीमा, ठिक छ। सो यस्तो एक्सप्रेसनलाई के भन्छ त भन्दा सम अफ प्रोडक्ट भनेर भन्छ। अब अघि मैले इक्जाम्पल दिएँ दुईटा होइन, अब दुईटाबाट हेर्दाखेरि चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा इक्जाम्पल सेकेन्ड इक्जाम्पलमा के गरेको छ भन्दा इच एन्ड एभ्री भेरिएबललाई चाहिँ युज गरेको छ त्यो यो जुन फाइनल एक्सप्रेसनमा भन्दा फर्स्ट इक्जाम्पलमा त फर्स्ट टर्ममै सी भन्ने भेरिएबल छुटेको छ हो। सो यस्तो खालको एक्सप्रेसन जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हरेक भेरिएबल चाहिँ युज गरेको छ इच एन्ड एभ्री टर्म्समा भने त्यस्तोलाई चाहिँ हामी स्ट्यान्डर्ड एसओपी भनेर भन्छौँ, स्ट्यान्डर्ड एसओपी है। सो यो भनेको के हो त भन्दाखेरि it contains all the variables, it contains all the variables in each product terms for an expression. कुनै पनि एउटा एक्सप्रेसनको जुन हाम्रो हरेक टर्म्स जुन छ, प्रोडक्ट टर्म्स छ, त्यसमा चाहिँ हाम्रो इच एन्ड एभ्री भेरिएबल चाहिँ युज भएको छ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? स्ट्यान्डर्ड एसओपी भन्छौँ। जस्तै y equal to मैले AB plus A complement B complement plus AB complement plus A complement B. So मैले यसमा दुईवटा मात्रै भेरिएबल युज गरेको छु नि होइन, इनपुट भेरिएबल मात्रै मेरो दुईवटा मात्रै छ र मेरो के छ हरेक जुन यो टर्म्स छ टर्म्समा पनि के भइरहेको छ जम्मै भेरिएबल चाहिँ युज भएको छ भने यस्तोलाई हामी के भन्छौँ त? स्ट्यान्डर्ड एसओपी। यो स्ट्यान्डर्ड एसओपी हो, ठिक छ। जस्तै मेरो अर्को एउटा इक्जाम्पल लिन्छु मैले, जस्तै y equal to A plus A complement B plus AB complement. So यो चाहिँ के होइन त? स्ट्यान्डर्ड एसओपी होइन, यो चाहिँ के हो? स्ट्यान्डर्ड एसओपी हो, यो चाहिँ स्ट्यान्डर्ड एसओपी होइन। किन होइन त भन्दा यसको यो जुन टर्म छ यसमा के भएको छैन, बी भन्ने टर्म चाहिँ लेखेको छैन। So this is not standard SOP. बुझ्दैछौ यहाँसम्म? म स्क्रिन पनि रेकर्डिङ गरिदिन्छु है।
भइरहेछ सर।
ए ओके, भइरहेको रहेछ। सो यहाँसम्म बुझ्यो?
Yes.
Okay, सँगसँगै छ नि होइन, छुटेको छैन नि कसैको नि? ओके, यहाँसम्म ठिक छ भने अब हाम्रो स्ट्यान्डर्ड एसओपी भन्ने बित्तिकै मिन टर्म्स भन्ने कुरा आइहाल्छ कि मिन टर्म्स। सो यो मिन टर्म्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन एसओपी जुन छ, सम अफ प्रोडक्टमा युज भएको जति पनि यो टर्म्सहरू छ नि, हो त्यस्तोलाई चाहिँ हामी मिन टर्म्स भनेर भन्छौँ है। र यसलाई चाहिँ हामी जेनरली चाहिँ स्मल यमले चाहिँ के गरिदिन्छ भन्दा डिनोट गरिन्छ, ठिक छ। So each individual product term in a standard SOP is min term, ठिक छ। सो हेर त, यो जुन हाम्रो स्ट्यान्डर्ड एसओपी छ त्यसमा चाहिँ युज भएको हरेक जुन प्रोडक्टको टर्म छ त्यसलाई चाहिँ हामी मिन टर्म भनेर भन्छौँ, ठिक छ। र यसलाई चाहिँ केले रिप्रेजेन्ट गरिन्छ त भन्दाखेरि it is represented by के हो त, स्मल एम, स्मल एमले रिप्रेजेन्ट गरिन्छ है यसलाई। सो हामीले के गर्छौँ त अब भन्दाखेरि चाहिँ कुनै पनि नम्बरको चाहिँ अब हामीले त्यसको चाहिँ मिन टर्म निकाल्नु पर्यो, अथवा जस्तै हामीसँग कुनै एउटा एक्सप्रेसन छ A B complement C D छ भने यसको चाहिँ अब हाम्रो मिन टर्म निकाल्नु पर्यो, मिन टर्म, ठिक छ। सो यसको मिन टर्मको लागि कसरी निकाल्छौँ त हामी भन्दाखेरि हेर त, ए बी कम्प्लिमेन्ट सी र डी। हामीलाई एसओपीमा के गर भनेको छ भन्दाखेरि जहाँ जहाँ बार छ त्यहाँ जेरो, बार नभएको ठाउँमा केले रिप्लेस गर्ने, वानले रिप्लेस गर्ने हो। ए भनेको वान, ए बार भनेको जेरो हो नि। So we can write this as follows है त, 1 0 1 1, ठिक छ। यो हामीले केमा लेख्यौँ, बाइनरीमा लेख्यौँ। अब यसको डेसिमलमा इक्विभ्यालेन्ट कति हुन्छ त, इक्विभ्यालेन्ट भ्यालेन्ट कति हुन्छ 1 0 1 1 को?
11।
11 हुन्छ है, 11 हुन्छ। सो मैले यसको तिमीहरूलाई बाइनरीको चाहिँ डेसिमलमा लैजाने ट्रिक भनेको थिएँ नि एउटा, जस्तै 1 2 4 8 पोजिसन जान्छ होइन त, यो 1 2 4 8 यो 16 हुन्छ होइन, यसरी बढ्दै जान्छ नि पोजिसनहरू। अहिले हाम्रो त 1 0 सरी अहिले हाम्रो के छ, अहिले हाम्रो चाहिँ 1 0 फेरि मिस्टेक भयो सरी,
8बाट
अहिले हाम्रो 1 0 1 1 छ नि होइन। सो यसको चाहिँ डेसिमल इक्विभ्यालेन्ट कति हुन्छ भन्दा यसको वेटलाई चाहिँ हामी एड गर्छौँ कि जहाँ जहाँ 1 छ त्यसको वेटलाई 8 प्लस हेर त यो 0 छ यसलाई परेन 2 जोड्नु पर्यो, प्लस 2 प्लस 1 जोड्नु पर्यो, प्लस 1 इक्वल टु 11, ठिक छ। सो हामी चाहिँ फास्ट फास्ट गर्छौँ कि अब 11। सो ए बी कम्प्लिमेन्ट सिडी को मिन टर्म्स कति हुन्छ त भन्दा स्मल एम, अब यसको हामी के गर्छौँ भन्दा सबस्क्रिप्टमा लेख्छौँ कि 11 भनेर यसरी M11, ठिक छ। जस्तै अब अर्को एउटा इक्जाम्पल हेर्छौँ हामी, यो इक्जाम्पल 1 है, अर्को इक्जाम्पल 2 छ। अर्को इक्जाम्पलमा चाहिँ सपोज हामीलाई चाहिँ यस्तो खालको फङ्सन दियो, F equal to A complement B complement C complement plus A complement BC plus ABC complement दियो सपोज। भनेपछि अब यसलाई चाहिँ हामीले मिन टर्ममा कसरी लेख्न सक्छौँ त, हेर त हाम्रो यो पोजिसन भनेको के थियो 0 0 0 हो, यो भनेको हाम्रो के हो 0 नै हो,
M0।
यो भनेको कति हो 1 2 4,
M4।
यो भनेको 0 1 1 भन्नु खोज्या हो, यो भनेको कति हो 1 1 0 भन्नु खोज्या हो।
8।
सो यसको डेसिमल इक्विभ्यालेन्ट भनेको 0 नै हुन्छ, यसको डेसिमल इक्विभ्यालेन्ट भनेको कति हुन्छ 1 2, 2 प्लस 1 3 भयो।
3। 3।
यसको डेसिमल इक्विभ्यालेन्ट कति हुन्छ 1 2 4, 4 प्लस 2 6 भयो।
6।
सो हामीले के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ यसको मिन टर्म्स चाहिँ M0 plus M3 plus M6, ठिक छ। अब हेर त हाम्रो के गरेको छ भन्दा चाहिँ मिन टर्म्सहरूलाई जोडेको छ नि, सो यो एक्सप्रेसनलाई हामीले कसरी पनि लेख्न सक्छौँ भन्दाखेरि summation of min terms having the position 0, 3, 6। बुझिन्छ लेख्ने तरिका? बुझिन्छ है? सुरुमा के गर्यौ तिमीले? बाइनरीमा लग्यौ यसको बाइनरी इक्विभ्यालेन्ट लेख्यौ होइन? बाइनरी कसरी इक्विभ्यालेन्ट कसरी चेन्ज गर्यौ त भन्दाखेरि ए बारलाई तिमीले 0 लेख्यौ, एलाई तिमीले के लेख्यौ? 1 लेख्यौ। तिम्रो के आउँछ? बाइनरी आउँछ। बाइनरी पछि तिमीले के गर्यौ? त्यसलाई डेसिमलमा लग्यौ। डेसिमलको इक्विभ्यालेन्ट के भयो त? अब माइनर जुन मिन टर्म छ त्यसको के गर्यौ? सबस्क्रिप्टमा चाहिँ त्यसको डेसिमल भ्यालुलाई लेख्यौ। So this is how we get min terms. ठिक छ। अब जस्तै मैले अर्को एउटा इक्जाम्पल देखाउँछु तिमीहरूलाई। अर्को इक्जाम्पल 3। जस्तै हामीलाई चाहिँ यस्तो खालको फङ्सन दियो, y equal to summation of mean value of position दिएको छ 1 3 5 7। ल यसलाई तिमीले चाहिँ अब स्ट्यान्डर्ड एसओपीमा लान सक्छौ त? लैजान सकिएला? के गर्नु पर्यो? 1 भनेको के हो हाम्रो? 1 भनेको 0 0 0 1 हो। 3 भनेको 0 0
1 1
1 1 हो। 5 भनेको
0 1 0 1
0 1 0 1 र 7 भनेको 0 1 1 1 यो हो।
0 1 1
अब हेरौँ त, हाम्रो यहाँसम्म हेर्दाखेरि चाहिँ म्याक्सिमम् तिनवटा मात्रै भेरिएबल युज भएको पाइयो नि। सो हामी डीसम्म जाँदैनौँ है, तिनवटा भेरिएबलसम्म मात्रै भएपछि हाम्रो के भएको छ, इन्टायर पुगेको छ भने सो we can use, हेरौँ त, 3 भेरिएबल्स ओन्ली। हरेकमा हेर त तिनवटा भेरिएबलले पुगेको छ नि। 0 देखि 7 सम्म जानु भनेको के हो? 8वटा लेटर युज हुने हो। 8वटा लेटरलाई हामी केले रिप्रेजेन्ट गर्न सक्छौँ भन्दा 2 to the power 3। So हामी तिनवटा भेरिएबलले रिप्रेजेन्ट गर्न सक्छौँ 8वटा डिफ्रेन्ट सिम्बललाई हो। सो यो भनेको के हुन्छ त? A complement B complement C plus यसलाई के गर्न सक्छौँ? ए कम्प्लिमेन्ट बिसी प्लस यो भनेको के हो? A B complement C plus यो भनेको एबिसी, एबिसी हो। यो के हो त? यो भनेको M1 हो, यो भनेको M3 हो, यो भनेको M5 हो, यो भनेको के हो त? M7 हो। ठिक छ यहाँसम्म? ल मलाई भनिहाल त ल, यसको कति हुन्छ? एक्जाम्पल 4 एउटा राख्छु मैले। जस्तै F equal to A complement BC plus ABC complement plus A complement B complement C complement. यसको मलाई चाहिँ समेसनको टर्ममा भन त कति हुन्छ यसको answer?
Summation M 360।
360। Okay, अब सबैले लेख्न सक्छ है। कुनै एउटा चाहिँ बुलियन एक्सप्रेसन दिएको छ भने त्यसलाई चाहिँ in terms of min terms लेख्न सकिन्छ, मिन टर्म्समा लेख्न सकिन्छ। अब
सकिन्छ सर।
ओके, ल अब एउटा टपिक हेरौँ हामी, कन्भर्ट कसरी गर्ने त्यसमा। यदि हामीलाई चाहिँ सपोज अघि हामी के भनेको छौँ भन्दा y equal to AB plus A complement BC plus AB complement भन्यो भने यो हाम्रो के हो त? नन स्ट्यान्डर्ड एसओपी हो नि, हो नि। अब हामी के गर्नु पर्यो भन्दाखेरि चाहिँ के पढ्न लागेको भन्दा हामीले अब converting SOP to standard SOP. Standard SOP, standard SOP भनेको के हो अरे? हरेक प्रोडक्ट टर्ममा के हुनुपर्ने? इच एन्ड एभ्री भेरिएबल हुनुपर्ने। सो यसको लागि चाहिँ we have steps. सुरुमा के गर्ने भन्दाखेरि multiply each product term each product term, sorry, multiply each product term by A plus A complement if A is missing from that product term. जस्तै माथिको केसमा हेर त, हाम्रो के मिसिङ छ हेर त, y equal to AB plus A complement BC plus AB complement हाम्रो फर्स्ट टर्ममा के मिसिङ छ? C missing छ नि। सो त्यही भएर के गर्नु पर्यो, AB गर्यो भने C plus C complement लेख भन्नु खोजेको फर्स्ट रुलले, ठिक छ। अब सेकेन्डमा के गर त भन्दा expand the multiplication and repeat step 1 until you find SOP, ठिक छ। अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ एक्सपान्ड गर्नु पर्यो र स्टेप 1 लाई के गर्नु पर्यो, रिपिट गरिरहनु पर्यो। जुन जुन ठाउँमा चाहिँ हाम्रो चाहिँ के छैन त भन्दा इच एन्ड एभ्री टर्म छैन, त्यस्तो त्यस्तो ठाउँमा के गर्नु पर्यो, रिपिट गर्नु पर्यो, ठिक छ। सो एउटा इक्जाम्पल हेर्छौँ, त्यस पछाडि हामी क्लास सकाउँछौँ है त। एउटा इक्जाम्पल हेरौँ ल। इक्जाम्पलमा convert A plus AB complement plus B complement C in standard SOP. So के गर्ने रे यसलाई, ए हाम्रो कुन कुन टर्म छन् हेर त, एमा
BC,
be र C, C plus C complement गर्नु पर्यो, प्लस AB complement, सेकेन्डलाई के गर्नु पर्यो, C plus C complement plus A plus A complement B complement C गर्नु पर्यो हो। अब यसलाई के गर तिमी ओपन गर ल, AB plus AB complement C plus C complement हो, प्लस के हुन्छ अब AB complement C सँगसँगै गर है, plus AB complement C complement plus AB complement C plus A complement B complement C हो। अब फेरि यसलाई मल्टिप्लाई गर, ABC plus ABC complement plus AB complement C plus AB complement C complement हो, plus AB complement C plus AB complement C complement plus AB complement C plus A complement B complement C. So the answer will be के हुन्छ अब एन्सर हेर त, हाम्रो कुन कुन कमन छ ल, AB complement C, AB complement C यहाँ पनि छ यहाँ पनि छ हो। सो के हुन्छ, A plus A equal to A भने जस्तो त हो नि हैन, एउटा यो दुईटा ठाउँमा एउटा लेखिन्छ हामीले हैन, अरू कुन छ कमन यसो हेर त,
A B complement C complement,
एउटा यो पनि छ हैन, यो AB complement C complement र AB complement C complement छ, ठिक छ। सो हामीले दुईटालाई चाहिँ के गर्छौँ, एउटा एक्सप्रेसनमा रिड्युस गर्छौँ। So the answer will be ABC plus ABC bar plus, यसको ठाउँमा हामी एउटा मात्रै लेख्न सक्यौँ नि हैन, plus AB complement C plus AB complement C complement plus के हो त, A complement B complement C, यति नै हो।
Sir A B bar C त तिनटा छ त।
कता खोइ ए बी बार सी एउटा यहाँ छ, अर्को कहाँ छ?
त्यो ए बी बार सी तिनवटा भएपछि तिनवटाको कतिवटा लेख्ने?
एउटा लेख न। ए दुईटाको ए भयो, फेरि ए प्लस ए भनेको ए भयो नि त। दुईटाले गर्दा ए आयो, फेरि ए प्लस ए भनेको ए नै भयो नि त। 1 plus 1 equal to 1, फेरि 1 plus 1 equal to 1 गरे जस्तै हो कि एउटा लेख्ने। So the answer will be like this. बुझ्यो यो गरेको?
बुझ्यो।
Okay then let's terminate आजको क्लास है। See you in the next class then. I stop sharing.
हस्, thank you sir.
म एटेन्डेन्स डाउनलोड गरिहाल्छु है। Okay then, stay safe, bye bye.